एकदमै भावुक होइन, अझै राम्रो प्रगति होस्। अशोक दर्जीको यो कला देखेर होइन उसलाई सल्युट गर्न म मेरो
नरुनु होला है, नरुनु होला, एकदम मन छोयो है, मन बिनाको धनले ल टङ्क बुढाथोकीलाई के भन्नुहुन्छ?
एकदमै। राम्रो लाग्यो, राम्रो
धन्यवाद भाइ। अब फेरि फेरि यस्ता फिल्महरू निकाल्दै गर्नु।
उहाँलाई चिन्नुभयो नि हजुरहरूले, हाम्रो फिल्मको मुख्य भिलेन हुनुहुन्छ।
कस्तो लाग्यो?
ल ककललाई रिस उठेको छ, आएर कुट्नु होला। ल कस्तो लाग्यो चलचित्र हजुरहरूलाई? राम्रो लाग्यो? अब केही दिनमा टङ्क बुढाथोकी, अशोक दर्जी साथै सम्पूर्ण टिम पनि आउँदै हुनुहुन्छ। आज हाम्रो शङ्कर श्रेष्ठजी हुनुहुन्छ। तपाईँहरू माझ अब रिस त पक्कै अलिअलि त उठो होला, रिस उठ्ने जतिले आएर कुट्नु होला होइन? के छ के? ल एकचोटि सबैजनाले मन बिनाको धन गाउँ है।
मन बिनाको धन ठुलो कि मन बिनाको मन,
धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने। नमस्ते है, हजुरलाई कस्तो लाग्यो?
दामी दामी
दामी लाग्यो। हजुरलाई नमस्ते है।
बाहिरी फिल्म हिन्दी फिल्मको जरुरी छैन, पछिल्लो समय
एकैछिन म सबैलाई सोध्छु है।
मनोरञ्जनपूर्ण र शिक्षामूलक छ। धन्यवाद, धेरै धेरै खुसी।
हस्, thank you. नमस्ते।
नमस्ते। नमस्ते, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
म चाहिँ एउटा शिक्षक भएको नाताले गुरु र चेलाको चाहिँ साह्रै नै मर्मस्पर्शी लाग्यो। धेरै धेरै धन्यवाद।
आमा नमस्ते।
नमस्ते बाबु।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो बाबु, राम्रो मन पर्यो।
मन पर्यो? ल धन्यवाद। नमस्ते है।
एकदम राम्रो, बेस्ट छ।
मन पर्यो? हजुरलाई कस्तो लाग्यो मन बिनाको धन?
भावुक बनायो होइन,
रुनुभयो?
हामी हेर्दै गर्छौँ।
ल हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, thank you.
साह्रै दामी छ, दामी।
मन पर्यो? हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई मन बिनाको धन?
एकदम राम्रो लाग्यो।
मन पर्यो?
भाइलाई धेरै धन्यवाद, राम्रो
है। ल अशोक दर्जीको अभिनय कस्तो लाग्यो?
एकदम राम्रो।
हेलो नमस्ते, के छ खबर? फिल्म कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई नानु? राम्रो लाग्यो। बाबुलाई? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
मन पर्यो?
एकदम मन पर्यो।
हजुरलाई के मन पर्यो?
अशोक दर्जी, टङ्क बुढाथोकी एकदम राम्रो
है,
एकदम रमाइलो लाग्यो।
मन पर्यो?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, सबै
रुनु हुँदैछ त आमा त।
मन पर्यो।
हजुर कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
राम्रो लाग्यो।
ल ठिक छ। तपाईँलाई?
मन पर्यो, मन
है। ल मन पर्यो फिल्म? ल हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
मन बिनाको धनले रुवायो कि रुवाएन?
रुवायो, रुवायो।
तपाईँलाई कस्तो लाग्यो?
ए दामी, सुपर छ।
ल के मन पर्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
सब एकदम राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
राम्रो।
के चाहिँ मन पर्यो?
सबै राम्रो छ।
बेस्ट छ?
बेस्ट।
मन बिनाको धन कस्तो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के कुराले मन छोयो?
हामीलाई यो मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भनेको थियो, तर मनै ठुलो रहेछ
है। बुवालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
मन पर्यो नि? हजुरलाई?
एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। धन बिनाको मन भनेर सानो भाइले रोएको धेरै
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरलाई?
राम्रो लाग्यो, राम्रो।
के कुराले मन छोयो?
यो टिचिङ सम्बन्धी विद्यार्थीहरूलाई चाहिँ एउटा जनचेतना हुने रहेछ।
आमा नमस्ते।
नमस्ते। नमस्ते।
कहाँदेखि आउनुभयो आमा?
तर शिव सतासी 5।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो।
रुनुभयो कि रुनु भएन?
बल्लैले थामेर बसेको
है। ल नमस्ते।
नमस्ते।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो।
के कुराले मन छोयो?
मलाई सबै कुराले हजुर।
है। सब समग्रमा ठिक छ। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यस्तै फिल्म बनाइराख्नु होला, हामी हेर्न आइरहन्छौँ।
कसको अभिनय मन पर्यो?
मलाई सबैजनाको
सबैको है। ल हजुर नमस्ते आमा।
नमस्ते।
ओहो टङ्क दादाको मम्मी हुनुहुन्छ, नमस्ते है।
नमस्ते।
ल कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के भन्नुहुन्छ?
एकदम राम्रो लाग्यो, अझै प्रगति होस् अशोक र एआरको जोडी पनि मिलिरहेको छ, अझै प्रगति गरोस्, बढोस्।
है। अनि टङ्क दादाको काम कस्तो लाग्यो?
राम्रो लाग्यो।
पहिलोचोटि निर्देशन पनि गर्नुभएको छ तपाईँको छोराले आज सबै देशभरि होइन, एउटा यसले गर्दा अझै उच्च बनाउनु भएको छ। कस्तो चाहिँ लाग्दो रहेछ मनमा?
राम्रो लाग्यो
है। आमासँग फेरि कुरा गर्छौँ हामी, अरूलाई पनि सोध्छौँ है। आमा नमस्ते, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। नमस्ते है,
हजुर नमस्ते नमस्ते।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो, खुसी लाग्यो, साह्रै चित्त दुख्यो मन एकदम मन खुसी खुसी।
है, रुनुभयो? आम्मामा, ल तपाईँलाई
एकदम एकदम राम्रो छ, एकदम।
सबैजना आउनु होला है हेर्नु। राम्रो
मन बिनाको धन हेर्नुपर्ने छ कि छैन?
राम्रो राम्रो छ भाइ, राम्रो छ, राम्रो।
है
सबैजना मिली हेर्नुपर्ने
आफ्नो गाउँदेखि हेर्नै आयौँ
है, तपाईँहरू जम्मै यत्रो एक बस आउनुभयो है, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। एकदमै धेरै राम्रो लाग्यो।
मन पर्यो?
राम्रो लाग्यो, हाँसै बसेको रुँदै निस्किनु। धेरै राम्रो छ।
ल तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
55जना आइरहेछौँ हामी राम्रो छ, राम्रो छ।
है। ल कस्तो लाग्यो हजुरलाई?
Very nice.
तपाईँलाई
राम्रो लाग्यो। एकदम राम्रो, धेरै एकदम राम्रो, राम्रो एकदम।
ल कस्तो लाग्यो?
दामी एकदम।
सबैले राम्रो भनेर राम्रो हो कि साँच्चीकै राम्रो? साँच्चीकै। ल मनदेखि भन्नु कस्तो लाग्यो?
राम्रो, मनदेखि राम्रो।
कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
के कुरा मन पर्यो?
मन लाग्यो। हामी टिचर हो, म पनि टिचरको कहानी रहेछु, मलाई एकदम खुसी लाग्यो।
रुनुभयो कि रुनु भएन?
बुझ्नु भएछ, बुझेँ
है। तपाईँ पनि नभाग्नु, भन्नु पर्यो कस्तो लाग्यो?
ठिक छ, राम्रो लाग्यो। राम्रो छ हजुर, राम्रो छ।
राम्रो, धेरै।
के चाहिँ मन पर्यो?
सबै थोक राम्रो।
सबै। नानु फिल्म कस्तो छ?
राम्रो।
कस्तो छ?
राम्रो।
फिल्म एकदम बबाल थियो होइन, म चाहिँ नरोको पल भएन, एकदम मर्माइक छ, बुझ्नेलाई एकदम राम्रो छ।
रुनु भयो? के कुराले मन छोयो?
कुनै कुनै कुराले मन छुँदो रहेछ
है। ल ठिक छ। ल तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी।
हजुरलाई?
राम्रो लाग्यो।
हजुरलाई?
राम्रो।
के कुरा मन पर्यो?
सबै थोक मन पर्यो।
कस्तो लाग्यो?
राम्रो एकदम।
तपाईँलाई कस्तो लाग्यो?
बबाल एकदम एकदम बबाल।
तपाईँलाई?
एकदम दामी छ, दामी।
के मन पर्यो?
यसमा भिलेनको रोल चाहिँ बबाल छ,
बबाल छ है। ल तपाईँलाई?
भिलेन चाहिँ बबाल बबाल भिलेन।
ल ठिक छ। हजुरलाई?
फिल्ममा कथा पनि ठिक थियो अनि भिलेनको रोल पनि ठिक थियो क्या
है। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
ठिक छ, राम्रो छ।
फिल्म राम्रो छ एकदम।
रुँदै आउनुभयो कि क्या? आँखाभरि आँसु छ नि त।
शिक्षाप्रद छ, बच्चाहरूको लागि अत्यन्तै राम्रो फिल्म।
हेर्नै पर्छ यो, मन बिनाको धन के भन्नुहुन्छ?
एकदम हेर्नै पर्छ।
एकदम राम्रो छ।
तपाईँ रुनुभयो कि रुनु भएन?
रुएँ म त, असाध्यै राम्रो तर एकदम सामाजिक सन्देश, एकदम राम्रो सन्देश छ
है, हेर्नै पर्ने छ।
खतरा छ फिल्म,
खतरा छ। ल हजुर?
राम्रो छ, राम्रो लाग्यो।
एकदम राम्रो छ,
धेरै राम्रो, हेर्नै पर्ने यो।
सबैले राम्रो भनेर राम्रो भन्नुभएको कि साँच्चै भन्नुभएको?
मनैदेखि राम्रो।
मनदेखि भन्नु है। कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? तपाईँलाई?
ठिकै लाग्यो।
हो, हजुरलाई कस्तो लाग्यो?
राम्रो।
तपाईँलाई?
राम्रो लाग्यो।
के कुरा मन पर्यो?
खै सबै मन पर्यो।
सबै भन्नु। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो।
मन पर्यो? नानु कस्तो छ फिल्म?
मन पर्यो। राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो
है। ल तपाईँ भन्नु त कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो थियो।
राम्रो हो? तपाईँलाई?
राम्रो छ।
मन पर्यो?
मन पर्यो।
के कुरोले मन छोयो?
अब के हो त्यो सबै कुरा भन्नुहुँदा फेरि फिल्ममै हुन्छ ल, तर राम्रो लाग्यो।
मन छोयो है? ल तपाईँ भन्नु त कस्तो लाग्यो?
एकदम
आँखाभरि आँसु छ नि त, रुनुभयो क्या हो?
रुयो नि अलिअलि। एकदम राम्रो छ, डबल डबल हेर्न मन
है। फेरि हेर्ने अब। ल बाबु?
राम्रो लाग्यो, तर मेरो माम झन्डै
हो। ल ठिक छ। हजुरलाई कस्तो लाग्यो?
एकदमै धेरै राम्रो।
मन पर्यो?
पुरा राम्रो लाग्यो।
रुनुभयो कि रुनु भएन? हजुर?
रुयो नि।
के कुराले मन छुन्छ? 10मा कति नम्बर दिनुहुन्छ?
10मा 10मा 10
10 दिनुहुन्छ है। भनेपछि यो हजुर म त एक्टर होइन नि, मलाई देखेको थियो र। अनि हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। स्टार्टिङमा चाहिँ अलिक अल्छी लागेको थियो, स्टार्टिङमा चाहिँ बोरै भएको थियो, ब्रेकदेखि उता चाहिँ हामी एकदमै आँखादेखि आँसु रोकिएन भन्नु कन्टिन्यू हजुर त्यति धेरै।
है। ल सबै दर्शकहरूलाई के भन्नुहुन्छ, मन बिनाको धन हेर्नुपर्ने छ कि छैन?
सबैजना दर्शकहरूलाई भन्छु मन बिनाको धन चाहिँ एकपल्ट हजुरहरूलाई हेर्नै पर्छ।
साथ।
तपाईँ के भन्नुहुन्छ?
सबैजना आएर हेरिदिनु होला। हाम्रो अरू भन्दा नि अशोक भाइ भनेको झापाकै हो, उसको लागि भए पनि आएर सबैले हेरिदिनु होला भन्न चाहन्छु।
ल धन्यवाद। हामी मन बिनाको धन चलचित्र हेरेर निस्किनु भएका सम्पूर्ण दर्शकसँग कुराकानी गर्दै थियौँ र यहाँ अहिले भिड पनि देख्न सक्नुहुन्छ। यहाँ भिलेनसँग पुरै फोटो खिचाउनेको अहिले भिड छ। अब सबैजना हुनुहुन्छ। अब तपाईँ जहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली चलचित्रमा माया गरौँ पहिलो नम्बरमा त्यो कुरा छ, दोस्रो नम्बरमा मन बिनाको धनलाई माया गरिदिनु होला। एउटा सडकको बालकलाई आज यो अवस्थासम्म ल्याउने टङ्क बुढाथोकी, टिका बुढाथोकी, डिजे रूपक, भागे नेउपाने जस्ता धेरैजनाको हात छ। आज यो फिल्म तपाईँहरू दर्शकले माया गरेर आज यहाँसम्म आएको छ। हेर्दै गर्नुहोला।
Thank you so much, धन्यवाद। म समीर सुवेदी बिदा चाहन्छु। हस् त। फोटै नलाउँदो रहेछ
राम सर मन पर्यो कि यता हाम्रो चाहिँ भिलेन सर मन पर्यो त?
ल यहाँनिर हाम्रो तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम खुसी लागेको छ, सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भएको छ क्यारेक्टर एज अ फिल्म पनि
आफ्नै ठाउँमा यसरी सबैजनाले वरिपरि घेरेर फोटो खिच्दा होइन, एउटा हुन त तपाईँ गुन्डा हो तर हिरो जत्तिकै फिल भयो भनिराख्नु भएको छ, कस्तो लाग्यो?
एकदम खुसी लागिरहेछ। मेरो अभिनयले न्याय पायो कि जस्तो चाहिँ लागेको छ।
तपाईँहरूलाई मन पर्यो उहाँको अभिनय?
एकदम राम्रो छ उहाँको अभिनय, उहाँको रोललाई उहाँले
ल मन पर्यो है।
एकदम राम्रो लाग्यो, मन पर्यो मलाई।
ल ठिक छ। तपाईँहरू कहाँदेखि आउनु भएको हो?
हामी शिव 87 4बाट टिका टङ्का बुढाथोकीको गाउँबाट आएको।
भनेपछि बस रिजर्भ गरेरै आउनु भएको छ।
हामी 50जना बस रिजर्भ गरेर होइन, विशेष गरी आमा दिदीबहिनीलाई हेर्ने एउटा हेरौँ भन्ने एउटा उद्देश्यले गाउँघरमा बनाएको दाजुभाइले बनाएको फिल्मलाई चाहिँ अब हाम्रो अशोक दर्जी जिरोबाट हिरोसम्म पर्दामा देखाएको छ, त्यसलाई चाहिँ कसरी बनाएको छ भनेर चाहिँ विशेष गरी आमा दिदीबहिनीलाई देखाउँ भन्ने एउटा इच्छा जागेरै मैले 50जना चाहिँ हामीले चाहिँ अझै ल्याउने के अरे इच्छा आकाङ्क्षा थियो, तर अब चाहिँ सम्भव नभए कारणले हामी 50जना आएर भरपुर मनोरञ्जन लियौँ नि हामीले होइन।
ल ठिक छ, धन्यवाद। अब हामी देखाउँदै जान्छौँ हरेक ठाउँमा है। हस्
यो सम्पूर्ण श्रेय चाहिँ उहाँलाई जान्छ है, बद्री गिरीज्यूलाई जान्छ।
है, ल ल हजुरलाई धन्यवाद छ।
होइन ठिक छ, सबैको जाउँ।
ल ठिक छ। एकछिन एकछिन नगेन्द्र सर एकछिन, ए यहाँ फोटो खिच्ने होला, तपाईँ पनि बिचमा जानु न त फोटो खिच्नु अब त्यसपछि।